ल साथीहरू, यहाँ चाहिँ खसी काट्ने, यही खसीको मासु खाने हो आज चाहिँ। यो कटिङ हुँदैछ बिचरा। सानो म्या भनिदेऊ। गाइस, खसी काट्नको लागि पानी तयारी हुँदैछ। आज माइतीमा चाहिँ खसी कटिङ हुँदैछ। हाम्रो चाहिँ खाने भए आउनु। मान्दैन, मानेन। यहीँ छ। गाइस, हाम्रो माइती गाउँमा चाहिँ मेरो सानो झन् खसी काटेको हेर्दैछिन्। भुत्ला फाल्ने काम भइरहेको छ गाइस। यहाँ मेरो ड्याडी, ठुलबुवा, ज्वाइँ, मेरो बुढो, दाईहरू सबै मिलेर खसी कटिङ गर्दै हुनुहुन्छ। हे गाइस, हामी चाहिँ आज खसी कटिङ हुनुहुन्छ। यता बहिनीले बनाउँदैछिन्।
हजुर।
आज चाहिँ हामी खसीको मासु खाने, मटन मिट। यता हेर छोरी, आऊ। आऊ सानो, आऊ, आऊ। मासु।
रङ बनाउने ए बाबु।
चिची, चिची भन ऊ। ऊ नमस्ते गरिदेऊ साथीहरूलाई। साथी भन।
नमस्ते।
नमस्ते गरिदिउ ल एकचोटि।
नमस्ते।
एकदम रमाइलो भइरहेको छ साथीहरू।
दसैँ जस्तो भयो।
दसैँ जस्तो फिल पो भइरहेको छ।
मेरो नानी आउने त्यो। माम।
आमा मासु
मासु भनिदिउ त।
छाता खै नानी? छाता भनिदिन्छु ल। छाता।
लसुन राख नि त मासुलाई।
बाजे, के छ त हालखबर?
बहुत बढ़िया है बिटिया।
बढ़िया है। के काटने के लिए है आसी?
तो का हल्का है।
बहुत अच्छा है हमका हाल।
अच्छा है।
हाँ।
क्या हमारा नाम तो क्या बताया, आप नाम बताना है तो क्या बताना है?
आपका नाम बता दीजिए। नहीं बताना है?
बताइए।
तपाईँको काम। जानुहोस् न, खसी काटिदिनुहोस्। नकाटेर कहाँ खानु पाउँछ? हजुरके लिए बनाए खसी। ल साथीहरू, यहाँ चाहिँ हाम्रो बाजे अङ्कलले खसीको टाउको बनाउँदै हुनुहुन्छ। मकै कति राम्रो भएको नि, कति हरियाली। आहा। खाने बेला हुनलाई चाहिँ यता हेर्नु, हाम्रो मम्मीको प्याज बारी, मकै बारी। कहाँ? यता चाहिँ मेरा बहिनीहरू छन्, लाज मारे हेर न।
छ्या, मेरो के हो यस्तो मेरो फेस?
म झन् ओरिजिनल फेसमा छु,
यो पनि ओरिजिनल काली।
तर सबै ब्युटी देखेका छन् फेरि। गाइजहरू, लाइक सेयर subscribe गर्न चाहिँ नभुल्नु होला हाम्रो भ्लगलाई।
Without filter, without filter.
के भनेको होला यस्तो?
हाम्रो अनुहार देखेर चाहिँ नझस्किनु है गाइस, फेरि माया गरिदिनु होला।
हेलो हेलो।
सानो बेबी। आमासँग बगली चाहिँ हो। आमालाई माया गरिदिउ ल, आमालाई माया गरिदिउ।
माम माम हेल्यौ।
ऊ छ जा, देखाउनु त उता गएर।
ऊ देखाइदिनु माम।
भुँडी देखेर तर्सिन्छ यो, भुँडी देखेर
कहाँ हेर्छ यसै खान्छु गरेर माम देख्यो माम।
ढल्छ मम्मी यहाँ उता हेर्नु। ल साथीहरू, यहाँ चाहिँ मेरो बुढोले खुट्टा पोल्दै हुनुहुन्छ। धौधो भएन, अलिक क्लिन गराउनु पर्यो है। सब काममा बिजी, आफ्नो काममा। तर शीतल मौसममा ठिकै भयो, कस्तो राम्रो आनन्द छ त, आनन्द भयो।
कति राम्रो आनन्द मौसम छ नि। अहिले अब अलि कम पनि भएको छ, राम्रो भएको छ नि।
मेरो छोरीले मासु खाने मान्छे।
त्यसो भए गाइस, मेरो भाइलाई त भुरे धुनु परिरहेछ है। गोटे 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 गाइसहरू, ज्वाइँ साहबलाई पनि काममा लगाइ छोरे। कोहीले उता खुट्टा पोल्दै हुनुहुन्छ। ल साथीहरू, यहाँ चाहिँ भुटुवा पाक्दैछ। मेरो मम्मीले भुटन बनाउँदै हुनुहुन्छ। कस्तो दामी देखेछ खसीको भुटन गाइजहरू। मेरो मम्मीले चाहिँ भुट्टा भोग्दै हुनुहुन्छ। अबि मामले भन्छ यसले कति आत्यो मेरो छोरी माम खानलाई दिन्न तिमीलाई।
पाक्दैछ त, पकाउँदैछु।
गाइस, हामी चाहिँ भुट्टा खाँदैछौँ। ल खसीको पक्कु मासु मासु हुने। यहाँ चाहिँ आन्द्रा भुँडी भुटुवा मेरो मम्मीले बनाउँदै हुनुहुन्छ। खाने भए आउनु होला। यहाँ मेरो बहिनीले मसला रेडी गर्दैछिन्। ज्वाइँ साहबले फेरि आज काटेको खसीको मासुको हिसाब किताब गर्दै हुनुहुन्छ। एकाउन्टिङ हुनुहुन्छ कि उहाँ चाहिँ, होइन भन्नु न।
अहिले चाहिँ एकाउन्टेन्टमा हुनुहुन्छ हाल।
उहाँ चाहिँ हामी चाहिँ सेक्का बनाउनेतिर हुनुहुन्छ। ज्वाइँ चाहिँ बाहिर सेक्का बन्छ अब एकछिनमा। एकदम रमाइलो छ, दसैँ आएको फिल भइरहेको छ गाइजहरू।
आज चाहिँ हामीले यहाँ सेकुवालाई म्यारिनेट गर्दैछौँ गाइजहरू। हेर्नु त, आज चाहिँ हामीले खसीको मटन भन्छ होइन, मटनको एकदम दामी तरिकाले हामीले बनाउँदैछौँ।
आज काटेको खसीको
सेकुवा खाने भए आउनुहोस् है गाइजहरू।
यो चाहिँ खसीको भुटन रेडी भइसक्यो।
अब
यो चाहिँ मटन मिट।
कसो भएको छ नि?
मेरो भुरो भरियो।
ज्वाइँलाई,
मलाई पनि पुग्यो। म त यहाँ बोझ चपात खान सक्दिनँ।
ठुल ज्वाइँलाई आउनुला फेरि आउनु लाग्यो उसमा त्यहाँ बोलाएपछि नबोलाए त कहाँ आउनु।
म त वाक्क परियो त्यसलाई देखेर।
गाइस, म चाहिँ मासु खाँदैछु, मासु मटन मिट।
शरीर लाग्दैन।
मम्मीले पकाएको खसीको मासु पनि खाइयो साथीहरू,
मिठो भएको छ नि।
मिठो भयो।